सुकुम्बासी बस्ती हटाउनका लागि बालेन शाहले यति बेला प्रहरी खटाएका छन्। यति धेरै प्रहरी खटाएका छन् कि मनोहरा नदी वरिपरि प्रहरी नै प्रहरी छन्।
हामीले आज लगभग 2500देखि 3000को हाराहारीमा प्रहरीहरू चाहिँ अनुकूल गरेका छौँ। यहाँ
प्रहरी घर घरमा पुगेर यस्तै गरी सरसामानहरू निकालिरहनु भएको छ। कतै यहाँ ग्यासहरू छुटेको छ कि, किनभने यहाँ अब त डोजर चल्छ, यो घरहरूमा डोजर चल्छ, डोजर चल्दै गर्दाखेरि गाह्रो हुनसक्छ भनेर उहाँहरू आफै यति बेला घरभित्र माइकिङ गरिरहनु भएको छ, भित्रको अवस्थाहरू बुझ्न खोजिरहनु भएको छ। हामी यहाँ देखौँ, प्रहरीले यहाँ घर घर कोठा कोठा हेरेर यहाँ बुझ्ने प्रयास गरिरहनु भएको छ।
यति बुढी आमा मेरो बच्चा म कहाँ जाने? मलाई मेरो आमालाई लग्नुहोस्, हामीलाई बस्न दिनुहोस्, तपाईँले घर भत्काउनुहोस्, तपाईँहरूको सरकारी जग्गा भत्काउनुहोस्, तर हामीले बास पाउनु पर्यो नि त।
उहाँले आफ्नो घर छोडिसक्नु भएको छ, उहाँ आफैले घर छोडिसक्नु भएको छ,
हामीलाई, हामी यहीँ बस्छौँ।
उहाँले यो ठाउँ छोडिसक्नु भएको छ, आफ्नो घर छोडिसक्नु भएको छ। ठुला ठुला घरहरू एकैछिनमा हेर्नुहोस् र एकैछिनमा ठुला ठुला घरहरू रणमैदान बनिरहेको छ। यहाँ देखौँ अलि अगाडि यो घर, यहाँ हेरौँ। अब तपाईँले हेर्दा हेर्दै यो घर रणमैदान हुन्छ, भत्किँदैछ। ल हेर्नुहोस्, यसरी भत्काइएको छ घरहरू। यहाँ प्रहरी आफैले बिरामीहरूलाई बोक्दै अगाडि बढिरहनु भएको छ। यसरी प्रहरी जनताको साथीको सन्देश दिइरहनु भएको छ। यहाँबाट घर घरबाट धमाधम यहाँका स्थानीयहरू निस्किरहनु भएको छ। दर्शकवृन्द, सुकुम्बासी बस्ती हटाउनका लागि बालेन शाहले यति बेला प्रहरी खटाएका छन्। यति धेरै प्रहरी खटाएका छन् कि मनोहरा नदी वरिपरि प्रहरी नै प्रहरी छन्। झन्डै 2-3 हजारको सङ्ख्यामा अहिलेसम्म प्रहरी प्रवेश गरिसकेका छन्, अझै प्रवेश गर्ने तयारीमा छन्। दर्शकवृन्द, आज मनोहरा क्षेत्र सबै हटाउने तयारी छ। सम्भवतः आज बेलुकासम्म यी सबै घरहरू भत्किनेछन्। त्यसका लागि प्रहरी परिचालन गरिएको छ। हिजो पनि झन्डै एक दर्जन बढी प्रहरी घाइते भइसके पश्चात प्रहरीको सङ्ख्या कम भएको भन्दै आज सबै प्रहरी यतै ल्याइएको छ। आजसम्मको अल्टिमेटम थियो, किनकि हिजो र आज 2 दिनमा यी सबै बस्ती हटाइसक्नुपर्ने 3वटा क्षेत्र थियो। एउटा रहेको थियो थापाथली, थापाथली बेलुकै हट्यो। त्यसपछि हिजो नै अर्को क्षेत्रको रूपमा गैरी गाउँ पनि थियो, तिनकुनेको गैरी गाउँ पनि हट्यो। गैरी गाउँ पश्चात हट्न बाँकी रहेको मनोहरा सुकुम्बासी बस्ती अहिले हटाउने तयारी भइरहेको छ। धमाधम यहाँ हेरौँ काम भइरहेको छ। धमाधम यसरी पसल र आफ्ना सटरहरू झिकिरहनु भएको छ। यी पक्की घरहरू पनि सबै आज डोजर लगाउने भनिसकेपछि यहाँबाट धमाधम आफ्ना घरहरू भत्काउने तयारी गरिरहनु भएको छ। दर्शकवृन्द, यति राम्रा राम्रा संरचनाहरू योभन्दा पहिले उहाँले प्रयोग गर्दै आइरहनु भएको थियो, तर अब यी सबै हट्दैछ। आजैबाट यी सबै बस्ती खाली हुँदैछ। दर्शकवृन्द, धमाधम प्रहरीको टिम यति बेला सडकमै आएर यसलाई व्यवस्थापन गर्ने तयारी गरिरहेको छ। यति धेरै प्रहरी देख्न सक्नुहुन्छ यहाँ ठाउँ ठाउँमा, हामी देखाउँछौँ, अगाडि पनि लाग्छौँ। यसरी उहाँहरू धमाधम प्रवेश गर्नुभएको छ। टोल टोलमा प्रहरी प्रवेश गरेर यो ठाउँलाई आफ्नो ठाउँमा आफ्नो कब्जामा ल्याएर बल्ल यहाँ भत्काउन तयारी गरिरहनु भएको छ। दर्शकवृन्द, हामी यता देखाउँ, यहाँ धमाधम उहाँहरू घर छोड्न तयारी गरिरहनु भएको छ। सबैजना यहाँबाट घर छोड्ने तयारी पनि गरिरहनु भएको छ, भत्काउन तयारी पनि गरिरहनु भएको छ। र महानगरपालिकाले माइकिङ गरेर तपाईँहरूको सामान लान गाह्रो भएको भए हामीलाई सम्पर्क गर्नुहोला, हामी तपाईँहरूलाई गाडीको व्यवस्थापन गर्छौँ भनिरहनु भएको छ। पारीबाट माइकिङ भइरहेको छ। पारी यति बेला हामी छौँ। यति धेरै सङ्ख्यामा यति बेला यहाँ सडकमा चाहिँ प्रहरी खटाइएको छ। डोजर अब धमाधम प्रवेश गर्दैछ। दर्शकवृन्द, हिजो यो यही घर भत्काउने क्रममा 10जना प्रहरी घाइते भएका थिए। दर्शकवृन्द, हिजो यही घर भत्काउने क्रममा 10जना प्रहरी घाइते भएका थिए। त्यति मात्र होइन, पत्रकारमाथि समेत आक्रमण भएको थियो। र आज भने यसलाई संयमित बनाउनका लागि बल्ल अहिले घडीमा 11 बज्नै लाग्यो, 10:30 भएको छ। बल्ल प्रहरी यति बेला यो ठाउँमा आएको छ बस्ती हटाउनका लागि, किनभने हिजो को समयअनुसार 6 बजेदेखि नै प्रहरी आउने भनिएको थियो, तर प्रहरीको तयारी अझै बलियो रूपमा बनाउनका लागि पनि लागि परिरहेको थियो। पारी सुरु भएको छ डोजर, यति बेला डोजर चलाउन सुरु गरिसकेका छन्। यहाँ प्रहरीको टिम बसेर पारीका सुकुम्बासी घरहरू, सुकुम्बासी बस्तीहरू यसरी भत्काइएको छ। दर्शकवृन्द, अब त्यहाँ बस्ने ठाउँ अब लगभग लगभग फ्यालिँदैछ, तपाईँले देखिरहनु भएको छ। यति बेला यी बस्तीहरू धमाधम हटाउँदै गरेको पारीको दृश्य र वारी पनि यी घरहरू सबै भत्काइसकेको देख्न सकिन्छ। यो सुरुमै यहाँको घरहरू भत्काइएको छ। अब प्रहरी बल थप अगाडि बढिसकेको छ। दर्शकबिन, प्रहरी बल थप अगाडि बढिसकेको छ। नेपाल प्रहरीको टिम अब यता, किनकि यहाँ अब भत्काउने क्रम अलि बढेको कारणले पनि हुनसक्छ नेपाल प्रहरीको टिम यतै अगाडि बढिसकेको छ। र अहिले यसरी पनि बुझ्न सकिन्छ कि जहाँ अत्यन्तै जोखिम क्षेत्र मानिएको मनहर थियो, त्यो क्षेत्रमै अहिले शान्त देखिएको छ। हिजो जुन रूपमा अशान्त को महसुस गरेका थिए नागरिकहरूले, अझ भन्नुपर्दाखेरि धेरै सञ्चार माध्यमहरूमा के आयो भने हिजो अशान्त भयो, प्रहरीमाथि आक्रमण भयो, यो ठाउँ भत्काउन गाह्रो छ भन्ने सन्देश थियो। तर अब अहिले प्रहरीहरूको यो टिम, यो बलियो टिमले गर्दाखेरि पनि सहज भइरहेको छ भत्काउनका लागि। हामीसँग यति बेला अन्य तहबाट पनि विभिन्न व्यक्तिहरू आइरहनु भएको छ। यति बेला देख्न सक्छौँ गृह मन्त्रालयको तर्फबाट सुधन गुरुङका प्रमुख स्वकीय तथा गृह मन्त्रालय अहिले हेरिरहनु भएका आदरणीय व्यक्तित्व जेम्स कार्की स्वयं आफै आउनुभएको छ। उहाँले पनि यति बेला यहाँको अवस्था बुझिरहनु भएको छ। उहाँले नै अहिले गृह मन्त्रालयको लिडिङ गरिरहनु भएको छ। सुधन गुरुङ पश्चात अहिले जेम्सले नै यहाँको गृह मन्त्रालयको लिडिङ गरिरहनु भएको छ। हामी जेम्ससँगै अगाडि बढ्छौँ। गृह मन्त्रालय अहिले जेम्स कार्कीले लिडिङ गरिरहनु भएको छ र यति बेला प्रहरी, सबै प्रहरी यति बेला अगाडि बढिसकेको छ। दर्शकबिन, यहाँ देख्न सक्छौँ प्रहरीको सबै टिम यति बेला प्रवेश गरिसकेको छ। यहाँ सुकुम्बासी बस्तीमा समस्याग्रस्त क्षेत्रको रूपमा यो क्षेत्रलाई पनि लिन सकिन्छ र अहिले यो क्षेत्रभित्र प्रहरीले अझै जोखिम कम होस्, यहाँ घटना नघटोस् भनेर पहिले नै सुरक्षा दिएको छ। दुवै पक्षलाई सहज होस् भनेर, जसले बस्ती हटाउन साथ दिइरहनु भएको छ उहाँहरूलाई पनि सहज होस् भनेर स्वयं यति बेला यो सुरक्षाको अवस्थालाई हेरिरहेको छ। दर्शकबिन, यहाँ प्रहरीको जत्थासँगै गृह मन्त्रालयका प्रमुख स्वकीय, गृहमन्त्रीका प्रमुख स्वकीय, तत्कालीन गृहमन्त्रीका प्रमुख स्वकीय सुधन गुरुङ अहिले उहाँले नै गृह मन्त्रालय हेरिरहनु भएको छ र यो क्षेत्र निरीक्षणका लागि उहाँ स्वयं आफै उपस्थित हुनुभएको छ र यहाँ के भइरहेको छ भनेर उहाँले नै बुझ्नु भएको छ। किनकि यो बस्ती हटाउने विषय निकै कठिन थियो दर्शकबिन, किनकि सबभन्दा जोखिम मानिएको मनहरामै प्रहरी प्रवेश गरिसकेको छ। अब यहाँ हट्ने लगभग लगभग तयारी भइरहेको छ। यहाँका बस्तीका बासिन्दाहरू धमाधम घर छाडेर निस्किन थालेका छन्। यो अवस्थाहरूलाई पनि हामी देखाउने प्रयास गर्छौँ र बुझ्ने प्रयास पनि गर्छौँ। अहिले गृह मन्त्रालयको लिडिङ तपाईँले गरिरहनु भएको छ। गृहमन्त्रीज्यू हुनुहुन्न, सुदन गुरुङजी हुनुहुन्न। अहिले गृह मन्त्रालयको लिडिङ तपाईँले गरिरहनु भएको छ। प्रहरी फोर्स सबै यतै ल्याउनु भएको छ। कति गाह्रो भइरहेछ यहाँ, किनकि मनहरामा हिजो पनि तपाईँकै फोर्समा, तपाईँकै निर्देशनमा प्रहरीहरू आउनुभयो र सो अनुसार यहाँ भत्काउन गाह्रो भएर फर्किनु भएको थियो। आज कतिको सहज भएको छ?
होइन, सहज भन्दा पनि अहिले काम त मान्छेले जनताले बुझेर आफै उहाँहरूले कोअर्डिनेट गरिदिइसकेपछि काम गर्न गाह्रो हुँदैन। मेन भनेको गभर्मेन्ट र यहाँको जुन पिपल छ, यहाँको सोसाइटीको मान्छेहरू छ, उहाँहरूको कोअर्डिनेसन मिलाउनु पर्ने हो। त्यो कोअर्डिनेसन मिलिसकेपछि चाहिँ त्यस्तो अप्ठ्यारो हुँदैन। किनकि आज हामीले हिजो पनि आज पनि यहाँबाट मान्छेहरूलाई इभ्याकुएट गरेर पनि राम्रो ठाउँमा व्यवस्थित गर्दै गर्दाखेरि उहाँहरूलाई अप्ठ्यारो नपर्ने तरिकाले चाहिँ हामीले काम अगाडि बढाउँदै गर्दाखेरि केही विरोध नआइसकेपछि काम गर्न गाह्रो छैन।
जस्तो तपाईँ आफै यति बेला मैदानमा हुनुहुन्छ होइन, सम्भवतः यति बेला सुधन गुरुङजी गृहमन्त्री नै हुनुहुन्थ्यो नि, यसै गरी तपाईँसँगै मैदानमा आउनुहुन्थ्यो होला र अहिले तपाईँ आफैले निर्देशन दिएर यो पालना भइरहेछ, काम भइरहेछ होइन। जस्तो प्रहरीमाथि हिजो ज्याजती भयो, आज नहोस् भनेर यति धेरै प्रहरी खटाइएको हो।
होइन, यस्तो निर्देशन अब एउटा कुरा चाहिँ सच्याइहालौँ अलिकति। निर्देशन मैले आफै पर्सनली प्राइभेटली दिने भन्ने कुरा भन्दा पनि यो त अब अहिले सामान्यज्यूकै अन्तर्गतमा छ होइन, गृह मन्त्रालय। त्यो हुँदै गर्दा हाम्रो सचिवालयको टिम हुनुहुन्छ, अब सचिवज्यूहरू हुनुहुन्छ, सबैजनाको चाहिँ कोअर्डिनेसनमा मिलेर चाहिँ निर्देशनहरू भएअनुसार काम भइरहेको छ। अब प्रहरी खटाउने विषयमा चाहिँ हामीले यो प्रहरी खटाउनुको reason, one of the reason भनेको सेक्युरिटी हुन्थ्यो हिजोको दिनमा। तर आजको दिनमा चाहिँ तपाईँको हामीले जति पनि मान्छेहरूलाई इभ्याकुएट गरेका छौँ, त्यो इभ्याकुएट गर्ने क्रममा चाहिँ पुलिसहरूले आफै सामानहरू चाहिँ नि ओसार पसारमा हेल्प गरिदिने, मान्छेहरूलाई चाहिँ नि यहाँबाट अर्को ठाउँसम्म लग्न हेल्प गरिदिने, त्यसको लागि सहज गराउनको लागि चाहिँ हामीले पुलिस थपिदिएर अझै उहाँहरूलाई यहाँको मान्छेलाई नै सहज गराउनलाई, जस्तै हिजोको दिनमा चाहिँ अब अलिकति अराजकता शैली चाहिँ अलिकति उत्पन्न हुन्थ्यो र त्यही अनुसारले उहाँहरूले सेक्युरिटीको कुराहरूलाई ध्यान दिएर चाहिँ नि अब विभिन्न कुराहरू गर्नुहुन्थ्यो भने आज चाहिँ ठ्याक्कै चेन्ज भएको छ त्यो मोड्युल चाहिँ।
भनेको प्रहरीले नै यहाँको सरसामानहरू उठाइदिनुहुन्छ आज चाहिँ।
उहाँहरूले विशेष त्यसैको लागि मात्र भन्दा पनि उहाँहरूले त्यसलाई चाहिँ हेल्प गरिदिइरहनु भएको छ। जस्तै अब यहाँ त थुप्रो मान्छेहरूको अब केही एउटा खाट होला, दराज होला, यहाँ अब कति धेरै सामानहरू होला उहाँहरूको होइन, त्यो सामानहरूलाई व्यवस्थित गरिदिनको लागि आफू लागि परेर हेल्प गरिदिइरहनु भएको छ। हामीले हाम्रो रिसोर्सेस चाहिँ जनताको लागि युजमा युटिलाइजमा ल्याएका छौँ।
जस्तो मैले अघि भने अति जोखिम क्षेत्र हो यहाँ, गत वर्षहरूमा पनि यो ठाउँ भत्काउन नखोजेका होइनन्। तत्कालीन अहिलेका प्रधानमन्त्री तत्कालीन मेयर हुँदाखेरि यो ठाउँ भत्काउन आउँदाखेरि खुकुरी बोकेर चाहिँ प्रहरीमाथि नै आक्रमण गरिएको घटनाहरू छन् होइन। यसपटक यसलाई साम्य बनाउन तपाईँहरू आफै यसरी फोर्स खटाउनु भएको छ। कति हुनुहुन्छ अहिले यहाँ प्रहरी?
हामीले आज लगभग 2500देखि 3000को हाराहारीमा प्रहरीहरू चाहिँ अनुकूल गरेका छौँ यहाँ।
हजुर, उहाँहरू सबै तयारी हुनुहुन्छ यहाँ घटना नदिनका लागि उहाँहरू लागिरहनु भएको छ।
कस्तो भन्नुभयो?
घटनाहरू त्यो अत्यन्तै त्यो हुन्छ नि, सूक्ष्म घटनाहरू पनि नघटोस् भनेर उहाँहरू लागिरहनु भएको छ।
हो, एकदम पहिला सुरु चाहिँ जनताको सेफ्टी हो मेन कुरा भनेको। त्यो जनताको सेफ्टीमा कुनै आँच नआउने हिसाबले उहाँहरूले चाहिँ काम गरिरहनु भएको छ, हेरिरहनु भएको छ। अब कति धेरै अराजक शैलीहरूभित्र अझै पनि छन् होला, त्यस्तो तत्त्वहरूलाई पनि आइडेन्टिफाई गरेर उहाँहरूलाई पनि सम्झाउने ओर्ने कन्भिन्स गर्ने कुराहरू भइरहेका छन्।
हस् हस्, धेरै धेरै धन्यवाद छ।
हस्, thank you. हस् हस्।
जेम्सजी हुनुहुन्थ्यो गृह मन्त्रालयको अहिले तत्कालीन सुधन गुरुङका प्रमुख स्वकीय र हाल पनि गृह मन्त्रालयकै सचिवालय उहाँ आफैले हेरिरहनु भएको छ र उहाँकै नेतृत्वमा अहिले गृह मन्त्रालय चलिरहेको छ। दर्शकवृन्द, प्रधानमन्त्री बालेन शाह पश्चात अहिले प्रधानमन्त्री बालेन शाहले सबै जिम्मेवारी जेम्स कार्कीलाई दिनुभएको छ र सोही अनुसार जेम्स कार्की यति बेला मैदानमा आइरहनु भएको छ। उहाँ आफैले पनि भनिसक्नुभयो कि यस्ता अप्रिय घटना नघटोस् भनेर। दर्शकवृन्द, प्रहरी आफैले हेरौँ, यहाँ प्रहरी आफैले घरमा गएर ग्यास उठाउनेदेखि लिएर यहाँका सरसामानहरू आफै निकालिरहनु भएको छ। यो सबैभन्दा मानवीय स्वभाव प्रहरीले देखाइरहेको छ। प्रहरीले यहाँ भएका वस्तु अवस्थाहरू, यहाँका सबै सरसामानहरू निकालिरहँदाखेरि यहाँ देख्न सकिन्छ प्रहरी जनताको साथी हो भन्ने भूमिका यसपटक पनि देखाएको छ। दर्शकवृन्द, प्रहरी जनताको साथी हो भनेर प्रहरी आफै यति बेला घर घरमा पुगेर, हामी प्रहरीसँगै हिँड्छौँ, प्रहरी घर घरमा पुगेर यस्तै गरी सरसामानहरू निकालिरहनु भएको छ। कतै यहाँ ग्यासहरू छुटेको छ कि, किनभने यहाँ अब त डोजर चल्छ, यो घरहरूमा डोजर चल्छ, डोजर चल्दै गर्दाखेरि गाह्रो हुनसक्छ भनेर उहाँहरू आफै यति बेला घरभित्र माइकिङ गरिरहनु भएको छ, भित्रको अवस्थाहरू बुझ्न खोजिरहनु भएको छ। हामी यहाँ देखौँ, प्रहरी यति बेला घर घरमा प्रवेश गरिरहनु भएको छ र सोधिरहनु भएको छ माइकिङ गरेर। यति बेला यहाँभित्र माइकिङ गर्दै उहाँहरूले घर खाली गर्न खोजिरहनु भएको छ। प्रहरीले माइकिङ गर्दै यहाँ घर घरमा यहाँ
भित्र कोही हुनुहुन्छ? सामान केही निकाल्नु पर्ने बाँकी छ?
उहाँहरू आफैले सामान निकालिरहनु भएको छ। प्रहरीले यहाँ घर घर कोठा कोठा हेरेर यहाँ बुझ्ने प्रयास गरिरहनु भएको छ। र यसरी मनोहराको क्षेत्रमा प्रहरीले देखाएको यो मानवीय स्वभाव, अझ भन्नुपर्दाखेरि राष्ट्रसेवक प्रहरीले देखाएको भूमिका,
कोही हुनुहुन्छ भने बाहिर निस्किनुहोस् त, सामान तपाईँहरूको सुरक्षित साथ हामी निकाल्न सहयोग गर्नेछौँ।
प्रहरीले सामान निकाल्न सहयोग गर्छौँ भन्दै उहाँहरूले माइकिङ गरिरहनु भएको छ। घरभित्र प्रहरी प्रवेश गर्दै यो क्षेत्र सुरक्षित होस्, यहाँका सामानहरू निकाल्न सहज होस् भनेर प्रवेश गरिरहनु भएको छ। सम्भवतः हिजो नै यो घर छोडेको हुनसक्छ। प्रहरीले लाइट बाल्दै यो घर घरभित्र प्रवेश गरेर एकदमै राम्रो, मैले अघि पनि भनिहालेँ फेरि पनि भन्छु, प्रहरीले यसपटक एकदमै राम्रो चाहिँ कोर्डिनेसन गरेको छ। हिजोभन्दा आज उत्कृष्ट कोर्डिनेसन हो दर्शकवृन्द। हुन त हिजो केही घटनै घटेन र आज पनि प्रहरीको यो उत्कृष्ट कोर्डिनेसन यहाँ देख्न सक्छौँ। हामी प्रहरीसँगै अगाडि बढ्छौँ। घर घरमा उहाँहरूले यति बेला प्रवेश गरेर काहीँ सामान छ कि भनेर बुझ्ने प्रयास गरिरहनु भएको छ भने सामान मात्र बुझ्नु भएको छैन कि अब घरहरू खाली गर्नका लागि उहाँहरू आफै लाग्ने तयारी गर्दै हुनुहुन्छ। यहाँ केही सामान छुटेको हुनसक्छ भन्दै यहाँ कतिपय घरहरूमा पानीको अवस्थाहरू जटिल देखिन्छ, त्यो चिजहरूलाई पनि म्यानेज गर्ने तरिकाले उहाँहरू आफै लाग्नु भएको छ र प्रहरी स्वयं यति बेला अगाडि बढिसक्नु भएको छ। अब यहाँ घर घरमा उहाँहरूले सामानहरू निकालेर अझ सहज गराउने प्रयास गरिरहनु भएको छ। अब यो क्षेत्र लगभग यी महत्त्वपूर्ण क्षेत्र मानिन्छ, सुकुम्बासीको महत्त्वपूर्ण क्षेत्रहरू खाली गर्न लागिरहनु भएको छ। अब आज यो क्षेत्र खाली गराउनका लागि प्रहरीको टोली नै यति बेला प्रवेश गर्दैछ। दर्शकवृन्द, प्रहरीको टोली नै यति बेला प्रवेश गर्दै सामानहरू धमाधम निकाल्ने तयारीमा अगाडि बढेको छ र अब यो क्षेत्रबाट अब महत्त्वपूर्ण भनिन्छ, अझ यो अझ अगाडि धेरै अगाडिसम्म प्रहरी अगाडि बढ्दैछ र के तौरबाट अगाडि बढ्नेछ भन्ने कुराहरू हुनसक्छ, किनभने यहाँका बस्तीहरू छोड्न गाह्रो मानिरहनु भएको छ। डोजर आइसकेको छ दर्शकबिन, म देखाउँछु। यो डोजरले यति बेला धमाधम घरहरूमा यति बेला डोजर लागिसकेको छ र तारहरू यति बेला चुँडिरहेको छ। पोल ढल्ने सम्भावना देखिएको छ। घर घरमा डोजर यति बेला चल्न थालेको छ। तार चुँडिने, पोल ढल्ने सम्भावना देखिएको छ। दुई दुईवटा डोजर यति बेला एकसाथ लगाइएको छ। दुई दुईवटा डोजर यहाँ अगाडि आउँ, दुई दुईवटा डोजर एकसाथ लागिएको छ र प्रहरीलाई एकदम अलर्ट, हाई अलर्टमा राखिएको छ, किनभने अब जे पनि हुनसक्छ। भर्खरै डोजर चल्न सुरु भएको हुनाले यहाँ जे पनि हुनसक्छ, जस्तोसुकै घटना घट्न सक्छ भनेर प्रहरीलाई हाई अलर्ट राखिएको छ। प्रहरीलाई हाई अलर्ट राखिएको छ। यहाँ ठुला बिजुलीको तारहरू, खम्बाहरू भएको हुनाले यो उच्च जोखिमको सम्भावना पनि देखिएको छ। दर्शकबिन, यहाँ देख्न सक्छौँ उच्च जोखिमको सम्भावनाको बिचमा पनि प्रहरीले धम्माधम घर भत्काउन थालेको छ। धम्माधम यति बेला महानगरको गाडी प्रवेश भइसकेको छ, डोजर प्रवेश भइसकेको छ। नेपाल सरकारको तर्फबाट गृह मन्त्रालयको टिमसहित यति बेला यहाँ आएर घर भत्काउन सघाइरहनु भएको छ। यहाँ देख्न सक्छौँ यी सबै बस्तीबाट धमाधम बासिन्दाहरूलाई, स्थानीय बासिन्दाहरूलाई घर घरबाट निकाल्ने तयारी गरिएको छ। दर्शकबिन, यहाँ घर घरमा बस्नुभएका स्थानीय बासिन्दाहरू निकाल्ने तयारी गरिएको छ। यो देख्न सक्छौँ तिन तिनवटा डोजर एकसाथ चलाइएको छ। यहाँ तिन तिनवटा डोजर एकसाथ चलाइएको छ। ठुला ठुला घरहरू यहाँ घरभित्र स्थानीयहरू देखिन्छ। दर्शकबिन, यहाँ भित्रबाट बल्ल घर घरबाट बाहिर निस्किरहनु भएको छ। यहाँ जोखिम देखिएको छ, जोखिम देखिएको छ। त्यसकारण पनि यहाँ डोजर चल्दा चल्दै पनि यहाँ स्थानीयहरू भित्र देखिसकेपछि एकछिन डोजर रोकिएको छ, किनभने यहाँ भित्र बालबच्चाहरू हुन सक्ने सम्भावनालाई ध्यानमा राखेर प्रहरी यति बेला भित्र प्रवेश गरेको छ। प्रहरीले भित्र रहेका बासिन्दाहरूलाई, स्थानीयहरूलाई धमाधम निकाल्ने तयारी गरिरहेका छन्। दर्शकबिन, यहाँ डोजर अगाडि बढिसकेको छ। यहाँ डोजर अगाडि बढिसकेको छ। यो एकदमै उच्च जोखिम क्षेत्र हो, मैले भनिहालेँ, किनभने
सर, अनि हाम्रो यो सामान हुनेहरूले लिएर गए, हाम्रो जाने ठाउँ छैन, घर भत्काइसक्यो, हामीलाई कहाँ लाने हो? हाम्रो सामान कहाँ लगेर बस्ने हो? हाम्रो घरतिर हामीलाई बस्ने ठाउँ बनाउनु, मलाई मारिदिनु, मेरो बच्चा र मलाई मारिदिनु, मेरो घर हामीलाई पहिला बस्ने ठाउँ दिनु, मलाई मारिदिनु।
यति बेला जोखिम क्षेत्रभित्र प्रवेश गरिरहनु भएको छ। यहाँका बासिन्दाहरू यहाँ बच्चा बोकेरै भित्र जोखिम क्षेत्रमा प्रवेश गरिरहनु भएको छ। यहाँ प्रहरीले म्यानेज गर्ने प्रयास गरिरहनु भएको छ। यहाँबाट बच्चासहित एकजना महिला ल्याउनु भएको छ, बच्चासहित हुनुहुन्छ, यहाँबाट म्यानेज गरिरहनु भएको छ, निकाल्ने प्रयास गरिरहनु भएको छ। यहाँबाट आमाहरू, वृद्ध आमाहरू बिस्तारै जान लाग्नु भएको छ, बिस्तारै जान लाग्नु भएको छ। उहाँहरू गाडी भयो भने जाने भनिरहनु भएको छ। बास भएको ठाउँमा लानुहोस् भन्नुभएको छ।
सामान, मेरो बच्चा, मेरो आमा सुरक्षा गर्ने ठाउँ दिनु, तपाईँहरू भत्काउनुहोस् होइन, तपाईँहरूले दिनुस्।
यति बेला बास उहाँहरूको सामानहरू निकाल्नका लागि उहाँले अनुरोध गरिरहनु भएको छ। यति बेला देख्न सकिन्छ उहाँलाई निकालिरहनु भएको छ। यहाँबाट निकाल्ने प्रयास भइरहेको छ। यहाँ दर्शकबिन, यहाँबाट गुनासो पनि छ, उहाँहरूको सामान अझै नलगेको हुनाले हामी यहीँ बस्छौँ भनिरहनु भएको छ। यहाँबाट तपाईँ उहाँहरू यति बेला जाने भनिरहनु भएको छ।
भन्नुभयो पुलमा गएर मैले बिन्ती गरेँ हो, 9 बजे तपाईँहरूको लागि बस्ने ठाउँ नहुनेलाई 9 बजे आएर नाम टिपेर हामी तपाईँलाई लान्छौँ भनेको मान्छे हिजोदेखि दाइ पानी खान पाएको छैन, भात खान पाएको छैन। यति बुढी आमा मेरो बच्चा म कहाँ जाने? मलाई मेरो आमालाई लग्नुहोस्, हामीलाई बस्न दिनुहोस्, तपाईँले घर भत्काउनुहोस्, तपाईँहरूको सरकारी जग्गा भत्काउनुहोस्, तर हामीले बास पाउनु पर्यो नि त।
पाउनु पर्यो।
हामीलाई मात्रै
सरकारले लिएर जाने भनेको छ तपाईँहरूलाई। यहाँ आउनु भएको छ उहाँहरूले,
बोलाउनुहोस् न त।
उहाँहरू
हजुरहरूले अहिले भन्दै हुनुहुन्छ नि उहाँहरूले लानुहुन्छ भन्नुभयो नि, उहाँहरूले लानु भएन भने हजुरहरू जिम्मेवारी हुने हो?
हामी त छैनौँ, उहाँहरू आउनु भएको छ।
हुनुहुन्न नि त, हामीले कसरी विश्वास गर्ने?
हुन्छ, प्रहरीले यति बेला म्यानेज गर्ने प्रयास गरिरहनु भएको छ। यहाँबाट निकाल्ने प्रयास गरिरहनु भएको छ। दर्शकबिन, यहाँबाट देख्न सकिन्छ, हामीले यहाँ देखिरहेका छौँ उहाँहरूले यहाँ अवरोध गरिरहनु भएको छ। यही घरमा उहाँहरूको आफ्नै घर थियो, यहाँबाट जान मानिरहनु भएको छैन र प्रहरीले उहाँहरूलाई निकाल्ने प्रयास गरिरहनु भएको छ। पहिले हामीलाई बस्ने ठाउँ मिलाउनुहोस् अनि मात्र जान्छौँ भन्नुभएको छ। त्यति बेला उहाँहरूलाई वासस्थान म्यानेज गरिरहनु भएको छ।
म के गर्ने त? टिपाउनु न त। बल नगर्नुहोस् है, म आफै जान्छु, बल नगर्नुहोस्। म आफै जान्छु दिदी, बल नगर्नुहोस्, बल नगर्नुहोस्, म आफै जान्छु।
उहाँले आफ्नो घर छोडिसक्नु भएको छ, उहाँ आफैले घर छोडिसक्नु भएको छ,
नाम टिपाउनुहोस् हामीलाई, हामी यहीँ बस्छौँ।
उहाँले यो ठाउँ छोडिसक्नु भएको छ, आफ्नो घर छोडिसक्नु भएको छ र उहाँले घर छोडिसक्नु भएको छ।
उहाँलाई बाहिर उता पठाउनु, उता सुरक्षित स्थलमा पठाउनु, उता
यहाँबाट अब खाली गरेर धमाधम अझै भित्र केही मानिस हुन सक्ने शङ्कासहित यति बेला धमाधम खाली गरिरहनु भएको छ।
हजुरहरूले भनेको टाइममा हामी हट्नुपर्छ भने हजुरहरूले दिएको टाइममा हामीलाई पनि त सुरक्षा गर्नु पर्यो नि त।
उहाँलाई उहाँ त्यहाँ होइन,
सरकारले लाने भनेको छ, नाम चाहिँ टिप्न आएन भनेको।
हजुर कतिखेर लानुहुन्छ त? नाम टिप्न नि आउनु भएको छैन। 3 चोटि 4 चोटि बच्चा बोकेर पानी परेर पुल र घर गरेको छु।
उहाँलाई त्यहाँ उसमा लिएर जाऊ।
उहाँहरूले लान आउनुभयो उहाँहरूलाई।
उहाँहरू त्यहाँ उहाँहरूको नाम दर्ता हुन्छ, दर्ता भएपछि उहाँलाई टिपाउने सबै काम त्यहाँ हुन्छ।
हुन्छ ल लानुहोस्। हजुर ल टिपाउनुहोस् त, कहाँ लानुहुन्छ?
जानुहोस्, लिएर जानुहोस् उहाँहरूलाई त्यहाँ हाम्रो कमान्ड पोस्टमा लिएर जानुहोस्। त्यहाँ कमान्ड पोस्टबाट उहाँहरूको नाम टिप्ने र आवश्यक उहाँहरूलाई सहयोग गर्ने काम हुन्छ।
दर्शकबिन, यति बेला अब यो घर भत्किएको छ। दर्शकबिन, यहाँ देख्न सकिन्छ यो घर प्रहरीको सहायतामै भत्किने तयारी गरिएको छ।
कृपया साथीहरू, पत्रकार साथीहरू डिस्टेन्समा बसिदिनु होला। तपाईँहरू बाहिर प्रहरीभन्दा बाहिर जानु होला।
दर्शकबिन, यहाँ देखिरहनु भएको छ
तपाईँहरूलाई केही भयो भने हामी गर्न सकिँदैनौँ। अहिले यो बचाउन अप्ठ्यारो हुने अवस्था हुनसक्छ। तपाईँहरू कृपया बाहिर जानु होला, हामीभन्दा बाहिर जानु होला। हामीलाई काम गरेर दिनुहोस्, हामीलाई काम गरेर दिनुहोस्। तपाईँहरू बाहिर चाहिँ गइदिनुहोस् प्लिज प्लिज। हामीले भनिसक्यौँ, हिजो एकजना पत्रकार घाइते भइसक्नु भएको छ। तपाईँहरू जानु होला प्लिज प्लिज, तपाईँहरू बाहिर गइदिनुहोस्। उहाँहरूलाई बाहिर।
यो घर। यदि लगभग 1000भन्दा बढी प्रहरी एकै ठाउँमा छन् भने यसै गरी 1000भन्दा प्रहरी ठाउँ ठाउँमा यसै गरी राखिएको छ। आज मनोहरा चाहिँ सुकुम्बासी बस्ती हटाउनका लागि अत्यन्तै जोखिम देखिसकेपछि यहाँ अगाडि देखाउँ, प्रहरीहरूसँगै हामी पनि अगाडि बढ्दैछौँ। दर्शकबिन, हामी अलिकति यो क्षेत्रलाई निरीक्षण गर्ने प्रयास गर्छौँ। प्रहरीसँगै जाँदाखेरि यसको जोखिम कम हुन सक्छ भनेर हामी अगाडि बढेका छौँ। दर्शकबिन, किनकि यो भन्दा पहिले पनि यहाँ निकै ठुला दुर्घटनाहरू नभएका होइनन्। हिजो प्रहरीमाथि नै आक्रमण भइसकेपछि आज प्रहरी सबै यति बेला परिचालन गरिएको छ। दर्शकबिन, हामी मनोहरा खोलातर्फ लाग्दैछौँ, त्यताबाट जाँदा ठिक होला जस्तो लाग्यो। मनोहरा खोला प्रवेश गर्ने तयारीमा छ दर्शकबिन। यति बेला यहाँ वरिपरि हेरौँ, प्रहरीहरू सबै पारी लागिरहनु भएको छ। बस्ती यति बेला हटाउने तयारीमा देख्न सक्छौँ। यहाँ सबै प्रहरी यति बेला मनोहरा क्षेत्रमा हिजो को जोखिमलाई, किनकि हिजो प्रहरीमाथि आक्रमण भएको भन्ने खबर आएको थियो, दर्जनभन्दा बढी प्रहरी घाइते भइसकेपछि आज सबै प्रहरी मनोहरा खोलातर्फ आएका छन्। हामी प्रयास गर्छौँ यो क्षेत्रको वस्तुगत अवस्था बुझ्ने। यहाँ निकै जोखिम छ, हामी सकभर प्रहरीसँगै जाँदा ठिक हुन्छ भन्ने देखिन्छ, किनकि प्रहरीले यो क्षेत्रलाई आज सिल गर्नेछ, यसलाई आफ्नो नियन्त्रणमा लिनेछ अनि मात्रै यो क्षेत्र अब हटाउनेछ। अत्याधिक डोजर प्रवेश गर्ने तयारीमा छ। दर्शकबिन देखौँ, यति धेरै प्रहरी मैले जीवनमा यो हुन्छ नि यसरी सुकुम्बासी बस्तीमा पहिलोपटक देख्दैछु। यति धेरै प्रहरी एकसाथ यहाँ झन्डै 3000भन्दा बढी प्रहरी एकसाथ प्रवेश गरेको छ। त्यसै गरी महानगर प्रहरी, सशस्त्र प्रहरी र अन्य प्रहरी बलबाट एकसाथ आइरहनु भएको छ। हामी यहाँबाट देखाउँछौँ कि यो टिम एकसाथ अगाडि बढेको छ। अहिले सुकुम्बासी क्षेत्रलाई प्रहरीले नियन्त्रणमा लिनेछ र आजै यो सबै बस्ती हटाउने तयारी गरिरहेको छ। लाइभ हेरिरहनु भएको छ। यहाँ आज सबैभन्दा धेरै प्रहरी खटाइएको छ। हामी यो बस्तीभित्र प्रवेश गर्दैछौँ। दर्शकबिन, यहाँ देखाउन सक्छौँ यति धेरै प्रहरी बस्तीभित्र प्रवेश गरिसकेको छ, ताकि अब दुईतिरबाट प्रहरी खटिनेछन्। आधी प्रहरी पारी, आधी प्रहरी वारी जाने तयारी गरेको छ र यो बस्तीभित्र जोखिमलाई ध्यानमा राखेर प्रहरी परिचालन गरिएको छ, किनभने योभन्दा अगाडिका त्यस्ता घटनाहरू छन् जुन घटनाहरू डरलाग्दा पनि छन्। दर्शकबिन, यहाँ योभन्दा अगाडि खुकुरी प्रहार गर्ने सम्मका घटनाहरू नभएका होइनन्। प्रहरीले यसलाई सामान्यकरण गराउनका लागि पनि यहाँ अगाडि बढिसकेको छ। डोजरले हिजो यो दुईवटा घर भत्काइसकेको छ र यहाँ यति बेला देख्न सक्छौँ सडक क्षेत्रमा प्रहरी आफैले धमाधम यो भत्काइएका ठाउँहरू बाटो अवरुद्ध भयो भनेर प्रहरी आफैले यो ठाउँ सफा गरिरहेको तपाईँले देख्न सक्नुहुन्छ। प्रहरी आफैले व्यवस्थापन गरिरहनु भएको छ। जहाँ जहाँ यति बेला सडकमा समस्या देखिएको छ ती क्षेत्रहरू प्रहरीको टिमले यति बेला म्यानेज गरिरहनु भएको छ। यहाँ देख्न सकिन्छ धमाधम घर छाडेर बाहिर निस्किने गर्नुभएका यहाँका बासिन्दाहरू धमाधम यहाँबाट बस्ती छाडिरहनु भएको छ। र त्यो बाहेक त्यति बेला दर्शकवृन्द त्यो बाहेकका अवस्थाहरू पनि तपाईँले थाहा पाइरहनु भएको छ। धमाधम बस्ती छाड्नका लागि माइकिङ पनि भइरहेको छ।
उहाँहरूलाई उहाँ बाहिर कमान पोस्टमा पुर्याएर आउनु
होइन होइन सर, हामी काम गर्न दिइरहेका छौँ। हामी पनि आफ्नो यतापट्टि साइडमा बसेर मजाले काम गरिरहेका छौँ।
ठिक छ। होइन, यहाँ अहिले यो काम गर्ने ठाउँ यो ऊ भनिँदैन होइन, अप्ठ्यारो हुन्छ, भोलि दुर्घटना हुन
दर्शकवृन्द तपाईँले देखिरहनु भएको छ यी सबै बस्तीहरू अब यसरी ठुला ठुला घरहरू भत्काउने यति बेला तयारी देखिरहनु भएको छ। यहाँ पक्की घर थियो दर्शकवृन्द, सुकुम्बासीको नाममा बनिएको यो पक्की घरहरू यति बेला प्रहरीले यसै गरी यहाँ देखिरहनु भएको छ डोजर लगाएर भत्काइरहेको छ। प्रहरीको यो ठुलो टिम यति बेला देखिरहनु भएको छ। हामीले यहाँबाट पनि देखाउन सक्छौँ कि यति ठुला ठुला घरहरू सबै भत्किएको छन् दर्शकवृन्द। यहाँ भत्काउने प्रयास भइरहेको छ र यहाँ देखाउँ यो घर यति ठुलो महल देखि लिएर ठुला टहरादेखि लिएर सबै भत्काउने प्रहरीले तयारी गरिरहेसँगै यति बेला यी घरहरू पक्की घर दर्शकवृन्द 2.5 तलाका पक्की घरहरू यसरी प्रहरीको सहायतामा महानगर प्रहरीले भत्काइरहेको छ। देखाउन सक्छौँ यो घर यति बेला पक्की घर हो, यो यति बेला भत्काएको छ डोजरले, धम्माधम डोजर हानेर यति बेला यो घर भत्काइएको छ। दर्शकवृन्द तपाईँले देख्न सक्नुहुन्छ यो घर यति बेला भत्काइएको छ। हामीले जस्ताको तस्तै यति बेला देखाउन सक्छौँ। यहाँ डोजर प्रयोग गरेर यो वर्षौँदेखि नभत्किएका घरहरू प्रहरीले यति बेला भत्काइरहेको छ र अब सहज गराउन उहाँहरू आफै लागिरहनु भएको छ। यहाँ देखौँ पारिपट्टि पनि यति ठुला ठुला घरहरू सबै भत्काइएको छ। यहाँबाट प्रहरीले पत्रकारहरूलाई अन्यत्र बस्न अनुरोध गरिरहेको कारणले पनि पत्रकारहरू धमाधम बाहिर निस्किएका छन् र प्रहरीको टिम एउटा ठुलो टिम यति बेला प्रवेश गरेर अब यो क्षेत्र खाली गराउने गरी उहाँहरू लागिरहनु भएको छ। दर्शकवृन्द अब यहाँ लगभग लगभग सबै घरहरू एकसाथ भत्किनेछन्। अब यहाँ कसैले रोक्न सक्ने अवस्था छैन दर्शकवृन्द। रोक्न लगाउनेहरू पनि अब त्यो सम्भावना देखिएको छैन। यहाँबाट प्रहरीले सबै अनावश्यक मान्छेहरूलाई हटाउन भनेर आदेश दिइरहनु भएको छ प्रहरीले। यो क्षेत्रमा यति बेला देख्न सकिन्छ उहाँहरूले धमाधम सबै क्षेत्र खाली गराउन लागिरहेको दृश्यमा पनि देख्न सकिन्छ दर्शकवृन्द। प्रहरीको एउटा ठुलो टिमसँगै यति बेला हामी यहाँ देख्न सक्छौँ यो सबै क्षेत्रलाई खाली गराउन र प्रहरी बाहेकका अन्य बासिन्दाहरू यहाँ नबस्न पनि अनुरोध गरिरहनु भएको छ। मैले यो भिडियोमा देखिरहेका छौँ र कि अब यहाँबाट सहज गराउनका लागि पनि अब प्रहरीले म्यानेज गर्न खोजिरहेको यो दृश्यमा देख्न सकिन्छ। कुनै पनि विवाद नहोस्, विरोध नहोस् भनेर प्रहरीले आफ्नो टिम बाहेकका अन्य यहाँका सबैलाई हट्न अनुरोध गरिसकेको दृश्यमा पनि देख्न सकिन्छ। यहाँ कुनै पनि जोखिम नहोस् भनेर दर्शकवृन्द, कुनै पनि जोखिम नहोस् भनेर अहिले प्रहरी थप बल थपिएको जानकारी आएको छ। भर्खरै गृह मन्त्रालयका स्वकीय सुधन गुरुङका प्रमुख स्वकीय समेत रहेका जेम्स कार्कीसँग हामीले कुराकानी गर्दा झन्डै 3000 बढी प्रहरी यति बेला खटाइएको भनिएको छ। 3000 बढी प्रहरी आज अहिले नै तुरुन्तै खटाइसकेपछि अब यो ठाउँ खाली गर्न अलि सहज भएको महसुस गर्न सकिन्छ। दर्शकवृन्द यहाँ यति धेरै पक्की घर छ। हिजो अस्तिका भनौँ, अझ हिजोको भनौँ, हिजोको भन्दा जोखिम क्षेत्र हो यो, हिजोको भन्दा कठिन क्षेत्र पनि हो। सकभर सामान झिक्न समय दिइएको थियो, त्यो समयमा पनि कतिपयले घर छोड्न नमानिसकेपछि अब कुनै पनि समय नकुरी धमाधम यति बेला घर भत्काउन समय तय गरिएको छ दर्शकवृन्द। र आज नै यो सबै ठाउँ खाली गर्ने गरी प्रहरी लागेको छ र यो क्षेत्रमा प्रहरी बाहेकका अन्य पत्रकारलाई समेत यहाँ बस्न रोक लगाइएको छ दर्शकवृन्द। पत्रकारलाई समेत यहाँभित्र प्रवेश गर्न रोक लगाइएको छ र यति कडाइ गरिएको छ कि यहाँको क्षेत्रमा पत्रकारलाई समेत प्रवेश गर्न रोक लगाइएको छ। देखाउँ दर्शकवृन्द, पारीको बस्ती लगभग लगभग सकिएको छ भत्काएर। एकैछिनमा 15 मिनटभित्रमा पारीका यी घरहरू सबै टहराहरू भत्काएर सुकुम्बासी बस्ती भत्काएर प्रहरीले सकेको छ। र अब यो सबैभन्दा बढी जोखिम क्षेत्र मानिएको छ। यति धेरै छ यहाँ घर सुकुम्बासी बस्ती भनेर यति धेरै लामो यो परैसम्म लगभग 1-1.5 किलोमिटर परसम्म सुकुम्बासी बस्तीहरू छन्। यी सबै हटाउनु पर्नेछ। र अहिले सशस्त्र प्रहरी, नेपाल प्रहरी, जनपद प्रहरी र नेपाली सेना पनि पारी आएका छन्। नेपाली सेनाले समेत यति बेला थर्ड इयरमा रेस्क्यु गरिरहेको अघि हामीले देखिरहेका थियौँ। र अहिले नेपाल प्रहरी, सशस्त्र प्रहरी र जनपद प्रहरी भन्ने भित्र छ। महानगर प्रहरी पनि यहाँभित्र आइसकेको छ। यहीँका नगर प्रहरी समेत, किनभने यो क्षेत्र भक्तपुरमा पनि पर्ने भएको हुनाले भक्तपुरका प्रहरीहरू समेत यहाँ आएका छन्। धमाधम सबै क्षेत्रका प्रहरी, काठमाडौँबाट मात्र 3000 प्रहरी खटाइएको छ भने ललितपुर भक्तपुरका प्रहरीहरू पनि यहाँ आएको हुनाले उपत्यकाका सबै क्षेत्रका प्रहरीहरूले यति बेला यहाँको चाहिँ सुरक्षा गरिरहेको देख्न सकिन्छ। यति धेरै प्रहरी पोइन्ट पोइन्टमा यसरी प्रहरी खटाइएको छ। यहाँ देख्न सकिन्छ प्रहरीलाई, किनकि हिजो पनि प्रहरी झन्डै 10 जनाभन्दा बढी, एक दर्जनभन्दा बढी प्रहरी घाइते भइसकेपछि आज त्यो अवस्था सिर्जना नहोस् भनेर उहाँहरू आफै लागिरहनु भएको छ। दर्शकवृन्द, पारी लगभग लगभग अबको केही मिनटमा पारीका सबै घरहरू भत्किनेछन्, किनकि थोरै मात्र बाँकी छ। त्यहाँका सबै घरहरू भत्काउनका लागि प्रहरीले यति धेरै चाहिँ सुरक्षा दिएर यति बेला डोजर चलाउन अनुमति दिएको छ कि 1 2 3 4 5 6वटा डोजर, पारी मात्र 6वटा डोजर चलेको छ। यहाँ 4वटा डोजर अहिले चलेको छ भने थप डोजर थप्ने तयारी गरिएको छ। प्रदूषित भइसकेको छ यहाँको वातावरणहरू, किनकि यहाँ निकै यहाँ अगाडि यहाँ देखौँ, यहाँ बिहान प्रदर्शन गरेका थिए, टायर बालेर यहाँका स्थानीयहरूले प्रदर्शन गरेका थिए। तर प्रदर्शनको बिचमा पनि यो प्रदर्शन टिक्न सकेन, किनकि प्रहरी र नेपाल सरकार नै यसरी लाग्यो कि अब यो बस्ती हटाउनै पर्छ कुनै हालतमा भनेर लागिसकेपछि बस्तीबाट धमाधम बस्ती छोडेर बाहिर निस्किनेहरूको लर्को लागेको छ। प्रहरीले धमाधम भित्रबाट बस्तीबाट सबै स्थानीयहरूलाई निकाल्न थालेको छ। अब भित्र कोही पनि छैनन्। यहाँ भित्र भनौँ पारी हेरौँ दर्शकवृन्द, यसरी डोजर लगाइएको छ। यहाँ मकै खेती, धान खेती, सबै यो खेतीहरूलाई पनि यसरी भत्काइएको छ। यहाँ सबै ठाउँहरू खाली गर्ने गरी प्रहरीले आफ्नो सुरक्षा बढाएको छ। दर्शकवृन्द, सुरक्षा बढाएको छ। प्रहरी थप सुरक्षित क्षेत्रमा जान अनुरोध गरिरहेको छ सबैलाई। यहाँ नितान्त प्रहरी बाहेक यहाँका स्थानीयहरूलाई यसरी भित्रबाट बिन्ती गर्दै बाहिर निकालिएको छ। स्थानीयहरूलाई, यहाँका स्थानीयहरू अझै पनि भित्र रहेको अनुमान गरिँदै दर्शकवृन्द, यति ठुला ठुला घरहरू एकैछिनमा हेर्नुहोस् ल, एकैछिनमा ठुला ठुला घरहरू रणमैदान बनिरहेको छ। यहाँ देखौँ अलि अगाडि यो घर, यहाँ हेरौँ। अब तपाईँले हेर्दा हेर्दै यो घर रणमैदान हुन्छ, भत्किँदैछ। ल हेर्नुहोस्, यसरी भत्काइएको छ घरहरू। यहाँ देखाउँ, प्रहरीले यहाँ बिरामीलाई लिएर आइरहेको छ। दर्शकवृन्द, यहाँ घरमा बिरामी रहेको थाहा पाइसकेपछि प्रहरीले व्हिलचेयरमा हालेर बिरामी ल्याइरहनु भएको छ। यो प्रहरीको सेवा पनि हो, प्रहरीले गरेको सेवा देखाउँ हामी तपाईँलाई। प्रहरीले यसरी सेवा गरिरहेको पनि छ घर घरमै गएर। दर्शकवृन्द, यसरी प्रहरीले सेवा गर्दै बिरामीहरूलाई आफैले बोकेर बाहिर निकालिरहनु भएको छ घर घरबाट। यसरी कोही बिरामी छन्, कोही अशक्त छन् भने यसै गरी उहाँहरूले सेवा गर्दै लिएर आइरहनु भएको छ। यसरी प्रहरी जनताको साथी भन्ने एउटा सन्देश यसरी देख्न सकिन्छ। प्रहरी आफैले बिरामीहरूलाई बोक्दै अगाडि बढिरहनु भएको छ। यसरी प्रहरी जनताको साथीको सन्देश दिइरहनु भएको छ। यहाँबाट घर घरबाट धमाधम यहाँका स्थानीयहरू निस्किरहनु भएको छ। यहाँ अत्यन्तै कडाइ गरिएको छ। यहाँ हाई रिस्क देखिएको छ। यो क्षेत्र यो अति जोखिम क्षेत्र हो। प्रहरीले समाउँदै उहाँहरूलाई बाहिर लाँदै गरिरहनु भएको छ।
ठाउँमा अब नबसिदिन अनुरोध गर्नुभएको छ प्रहरीले। देख्न सक्छौँ उहाँहरू सबैले आफ्नो घर छाडिसक्नु भएको छ र अब उहाँहरू दशरथ रङ्गशालामा जानुहुनेछ। यो क्षेत्रबाट सिधै दशरथ रङ्गशालामा गएर आफ्नो नाम टिपाउने, जो सुकुम्बासी हो भने सुकुम्बासीहरूले आफ्नो नाम टिपाउने र आफू सुकुम्बासी भएको पहिचान गराउने भनिएको छ। सोही अनुसार नै यहाँबाट धमाधम घर छाड्नेहरूको क्रम बढ्दछ। दर्शकवृन्द।